भनौँ सकेसम्म सबैतिर गएर एकचोटि धन्यवाद पनि दिनुपर्छ भन्ने मेरो पनि भित्री मन चाहिँ थियो।
स्वागत गरिँदैछ।
ल ल हस् हस्।
सरलाई ओके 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 ड्याङ ढुङ ड्याङ ढुङ ड्याङ ढुङ ड्याङ।
सर्लाही जिल्लाले एकदमै भव्य सभ्य एकदमै स्वागत गरिदिएको छ है हाम्रो कुलमान दाइलाई। भगवान बुद्ध र पशुपतिको आशीर्वाद
हजुरलाई welcome छ है।
कुलमान घिसिङ जिन्दाबाद, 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 उज्यालोको नायक जिन्दाबाद, उज्यालोको नायक जिन्दाबाद, उज्यालोको नायक जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, उज्यालोको नायक जिन्दाबाद, उज्यालोको नायक जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। ताली बजाऊ।
हजुरलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार। दोस्रो पटक हजुरलाई होटल सीता प्यालेसमा स्वागत छ। यो हजुरलाई यसो
धन्यवाद धन्यवाद।
म पनि भन्न चाहन्छु अलिकति पहिलो कार्यक्रममा पनि यो एरियामा धेरै आन्दोलनहरू भएको र अस्ति पनि र धेरै चाहिँ समय मैले यहाँ दिन सकेन। एकचोटि आएको थिएँ तर त्यो दिन केही दिन पछि र यहाँ भेटघाटकै उसमा चाहिँ म आउँ भन्ने थिएँ र जुन भेटघाटको चाहिँ अवसर मिलाउनु भयो प्रोग्राम सबैलाई छ होइन। अब धेरै कुरा म भोलि नै रातमा केही कुराहरू अब मुख्य कुरा अब किन चाहिँ हटाइयो भन्ने कुरातिर धेरै जान त्यति उचित लाग्दैन मलाई। अब त्यतातिर चाहिँ सरकारले किन यसो गर्यो भन्ने मैले कहीँ पनि सरकारको विरोध गरेर बोल्नु पनि बोलाएको पनि छैन होइन। अब उनीहरूको पनि उहाँहरूको पनि बाध्यता होला के हो होइन, अब मन्त्रीको बाध्यता होला है, प्रधानमन्त्रीको पनि बाध्यता होला, कहीँ न कहीँ केही होला नै। तर अब म बाहिर निस्केर पनि कसैको पनि विरोध गरेर मेरो फेरि नेचरले पनि म विरोध गर्ने नेचरको मान्छे पनि होइन।
उहाँहरूलाई चाहिँ 4 महिना पनि, अब मेरो त 4 महिना नै बाँकी थियो, 4 महिना पनि आफ्नो हिसाबले चाहिँ काम गर्नु दिँदा ठिकै छ। उहाँहरूले चाहिँ बर्खास्त गर्नुभयो, त्यसमा मैले विरोध गरेर चाहिँ गाली गरेर हिँड्दा पनि छैन। र आम नागरिकको तहबाट देशभरि नै, अब यहाँ पनि धेरै जुलुसहरू निस्के, काठमाडौँमा निस्के, देशैभरि निस्के, होइन। अब नागरिकको तहबाट जुन असन्तुष्टि चाहिँ भयो, त्यसको लागि अब मेरो बारेमा अब एउटा कर्मचारी नै हो, एउटा कर्मचारीको बारेमा त्यसरी जुन विरोध भयो र मेरो पनि एउटा इच्छा भनौँ, सकेसम्म सबैतिर गएर एकचोटि धन्यवाद पनि दिनुपर्छ भन्ने मेरो पनि भित्री मन चाहिँ थियो। यहाँ त्यही पनि नागरिक अभिनन्दन भनेर गर्नुभयो उहाँले, त्यो अवसर पनि जुटाइदिनु भएको छ, त्यसको लागि। अब वास्तवमा यो उठाउने विषय चाहिँ सरकारको विषय, अब तपाईँहरूले सुनिराख्नु भएको छ, अब संसदमा त्यत्रो होइन, संसदमा चाहिँ सुरु भएदेखि नै यो धेरै कुराहरू भयो, बक्यौता उठाउनेदेखि लिएर धेरै विषयहरू छन्। अब त्यो भित्रको विषयहरू, धेरै विषयहरूलाई मैले अहिले आएर यो मन्त्रीले यसो गर्यो यसो गर्यो भन्ने पक्षमा म पनि छैन, होइन। उहाँहरूलाई जे चाहिँ सहज लाग्यो ठिकै छ, उहाँहरूले अब मबाट अप्ठ्यारो भयो मलाई चाहिँ निकाल्नुभयो, मलाई ठिकै छ। अहिले 4 महिनापछि त म बिच्ने नै थियो, त्यही हिसाबले मैले बुझेको छु। तर जुन हिसाबले उहाँले सरकारको तर्फबाट यो संस्था भन्नुहोस् होइन, क्षेत्र, यो ऊर्जा क्षेत्र मात्रै होइन, सबै क्षेत्र हुन्छ, त्यसलाई कसरी चाहिँ इकोनोमीलाई कसरी माथि चाहिँ त्यसरी चाहिँ एउटा जनताको लेभलमा, एउटा फ्रस्ट्रेसनको लेभलमा एउटा सही व्यक्तिहरूलाई अपर्च्युनिटी दिनुपर्छ भन्ने, युवाहरूको चाहिँ पलायनको अवस्था सबै हेर्दाखेरि त्यसरी निराशातिर जाने काम चाहिँ कसैले पनि गर्नु हुँदैन। यो इभेन्ट पनि त्यो, यो इभेन्टमा चाहिँ धेरै इभेन्ट छ, होइन। अब काम गर्न खोज्ने मान्छेलाई काम गर्न दिँदैन, रोजगारीको समस्या छ, होइन। अब त्यो विषयहरूलाई चाहिँ झन् फ्रस्ट्रेसनतिर लाने कामहरू चाहिँ नगरेको भए हुन्थ्यो, नगरेको भए मेरो के छैन, मलाई हेरेर अरूले अरू अरू फ्रस्ट्रेसन हुन्छ नि। त्यो भएको हुनाले मलाई त त्यो के 30 वर्ष मैले काम गरेको छु, त्यहाँ इएमडी नै म 8 वर्ष करिब करिब, होइन। सिलिमेमा पनि गर्दाखेरि मेरो 12 वर्ष त मैले इएमडी नै काम गरेँ, करिब 24 वर्षदेखि काम इन्जिनियर भएदेखि काम सुरु गरेँ, होइन। करिब 30 वर्ष मैले काम गरेँ, कति त्यहाँ बस्ने थियो त्यो पनि तर के भने जे थियो त्यसलाई चाहिँ जनताको र एउटा कामको स्पिरिट हेरेर उहाँले त्यो नगरेको भए पनि त्यो गरिहाल्यो, त्यसो विरोध गरेर अर्थ छैन क्या। यो चाहिँ मैले चाहिँ उहाँलाई प्रश्न गरेको छु। मैले कुनै पनि इन्टरभ्यूमा कुनै पनि ठाउँमा प्रधानमन्त्री मन्त्रीको विरोध गरेको छैन, तर यो गर्नु पर्थ्यो गर्नु भएन भन्ने चाहिँ भन्ने गरेको अब म गएर फेरि फिर्ता गएर त्यहीँ बस्ने पनि होइन।
मैले साथमा
अब सुधार गर्नुपर्छ,
मिलेर होइन
यो क्षेत्रको मात्रै होइन, धेरै क्षेत्रमा सुधार आवश्यक छ।
त्यही हो।
यसको लागि चाहिँ हामीले आवाज चाहिँ उठाउनुपर्छ भन्ने हो। त्यो भएको हुनाले यसलाई अब हामीले यसलाई चाहिँ के के कारणले चाहिँ निकाल्यो त सरकारले भन्ने विषय तपाईँहरूले जुन भन्नुभयो, मैले त्यो डिटेलमा किन भन्ने होइन। अब यहाँ धेरै कुराहरू छन् त्यो भित्र, होइन, धेरै कुराहरू छन्। अब त्यो कुराहरूलाई अहिले चाहिँ किन चाहिँ बाहिर म भन्ने पनि छैन। त्यो जुन नियतले काम गरिरहेछ त्यो चाहिँ ठिक थियो।
अब भोलि चाहिँ तपाईँहरूसँगै अब धेरै कुराहरू त्यहाँ पनि केही कुराहरू गरौँ होइन। अब मुख्य चाहिँ म यो लालबन्दी र यो सर्लाहीको यो जुन एरिया छ धेरै ठाउँमा घुमेको छु, तर यो एरियामा चाहिँ म धेरै बसेर छलफल गर्न पाएको थिइनँ। अब 3 दिन करिब करिब 3 दिन भनौँ न घुम्न पाउनु भयो, धेरैसँग छलफल गरेन। अब एउटा फिल्डमै पनि भेटघाट, अब त्यो बेला फुर्सद हुँदैन थियो, यसो अहिले अलिकति फुर्सद छ। म अब करिब 2 महिना भयो त्यहाँदेखि यस्तै भेटघाट चाहिँ जहाँ जहाँ बोलाए त्यहाँ जाने र धेरै ठाउँमा छलफल र सुझावहरू लिने काम नै गरिरहेको छु। र यहाँहरूलाई पनि यहाँ फेरि बाहुल्य पनि अब चाहिँ धेरै जसो यहाँको बस्ती चाहिँ रामेछापदेखि काभ्रे, सिन्धुलीको बस्ती छ है। रामेछापको हाम्रै गाउँको चाहिँ दाजुभाइहरू पनि यहाँ आउनु, म अहिलेसम्म पनि आएको
त्यहीँबाट
हामी एकै ठाउँको हो, तर म अहिलेसम्म आएको छैन, भेटेको छु।
त्यसो भेट्नुपर्छ।
पछि फेरि एकछिन
हजुरको
त काठमाडौँमा त भेटिरहेको हो, तर यहाँ चाहिँ
तपाईँको भतिज नै अघि आउनुभएको थियो, अघि भतिज आउनुभएको थियो तपाईँको, मसँगै आएको थियो क्या, थियो यो मेरो अङ्कल हो, मेरो काका हो, तर म भेटेको चाहिँ 30 वर्ष भयो।
30 वर्षभन्दा बढी भयो।
अनि बुढो हुनुहुन्छ, योभन्दा बुढो हो।
मभन्दा जेठो नै हो। म सानो हुँदाखेरि आउनु
काकाले चाहिँ काका।
आज ज्येष्ठ 18 देखि निरन्तर हामी यतातिर निरन्तर लागिरहेको छौँ। त्योभन्दा अगाडि पनि हामीले सानो सङ्ख्यामा मात्रै छलफल गरेर चाहिँ कुलमान घिसिङ जस्तो मान्छेलाई सर्लाही जिल्लाले ल्याउनु पर्छ, ल्याएर अभिनन्दन गर्नुपर्छ नागरिक तर्फबाट भन्ने ढङ्गले हामीले छलफल बहस चलायौँ। त्यो बहसपछि चाहिँ हामीले एउटा बृहत् छलफल चाहिँ गर्नु जरुरी छ। अब हामी केही व्यक्तिसम्म मात्रै हामी जोडिएका थियौँ, अब एउटा अलिक समूहगत हिसाबले जानुपर्छ भनेर हामीले ज्येष्ठ 18 गते चाहिँ बृहत् छलफल राख्यौँ। त्यो छलफलले चाहिँ एउटा मूल समिति निर्माण गर्यो, 25 सदस्यीय मूल समिति निर्माण गर्यो। त्यो समितिले अनि त्यसपछि उपसमिति बनाउँदै मिहिन ढङ्गले कामहरू अगाडि बढाउँदै अनि आज हामी चाहिँ उहाँलाई सर्लाही जिल्लामा ल्याएर एउटा अभिनन्दनको पहिलो चरणमा हामी यहाँ उपस्थित भएका छौँ। अब यसको कार्यक्रमको ढाँचा पनि अलिकति मैले यहाँलाई जानकारी गराउँ। भोलि बिहान हामी 11 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ। त्योभन्दा अगाडि 9 बजे हामी उहाँलाई जान पाउँछौँ। 10 बजे हामी यहाँबाट मुभ हुन्छौँ। अनि हाम्रो धेरै सबैजसो मान्छे एनआइसी ब्याङ्कको अगाडि जम्मा भएको छ। एनआइसी ब्याङ्क अगाडि जम्मा भइकन त्यहाँनिर चाहिँ जम्मा हुने भनेको तामाङको डम्फुहरू पनि त्यहीँ आउनेछ, मुस्लिम आफ्नो वेशभूषामा टोपी लगाएर पनि आउनुहुनेछ, मगरको पनि वेशभूषामा सबैजना जे जे हामी कल्चरल चिजहरू देखाउने प्रयत्न गर्दैछौँ ती सबैजना चाहिँ हामी एनआइसी ब्याङ्कको अगाडि हामी जम्मा हुनेछौँ 10 बजे। 10 बजे त्यहाँ जम्मा भइसकेपछि अनि हामी त्यहाँबाट चाहिँ हामी पैदल उहाँलाई पनि पैदल लिएर हामी कार्यक्रम स्थलमा जानेछौँ। त्यो हरिओममा अलिकति एउटा खालको त्यहाँनिर कति धेरै मान्छेहरूले त्यहाँ पनि कुलमान घिसिङ नाम मात्रै सुनेको, तर आज त हाम्रै सडकमा पनि हिँडिराख्नु भएको छ, हेर्नुपर्छ होइन, उहाँलाई स्वागत गर्नुपर्छ भन्ने हिसाबले पनि हुन्छ, उहाँलाई पनि एउटा अवसर हुन्छ भन्ने लाग्छ। त्यही भएर हामी 10 बजे यहाँबाट मुभ भइकन त्यहाँबाट गएर हामी 11 बजे त्यहाँ पुग्छौँ। 11 बजे पुगिसकेपछि अनि हामी फेरि त्यहाँ पुगिसकेका जिल्लैभरिबाट आएका मान्छेहरूले कमसेकम अघि पछि के कसो होला, तर फोटो चाहिँ एउटा फोटो चाहिँ अहिले लिइहाल्नु न त भन्दाखेरि पनि नाइ भन्ने कुरा पनि रहेन, फोटो भन्ने चिज होइन, त्यसले पनि 1 घन्टा समय खाइदिएला। अनि 12 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ। हामी कार्यक्रम धेरै लेन्थी गर्दैनौँ, हामी एकदम सर्टमा सिद्ध्याउँछौँ। हामी कार्यक्रम लगभग लगभग 2 देखि 2.5 या 3, म्याक्सिमम् 3 घन्टाभित्रमा हामी सिद्ध्याउने प्रयत्न गर्छौँ। धेरै वक्ता राख्दैनौँ, बरु हामी कल्चरल चिजहरूलाई त्यहाँनिर देखाउँछौँ, त्यहाँनिर आफ्नो चाहिँ कल्चरका कुराहरू त्यहाँनिर देखाउँछौँ। अनि त्यही बिचमा अनि त्यसपछि हामी अभिनन्दनको कुराहरूमा जान्छौँ। अभिनन्दनपछि चाहिँ अभिनन्दन चाहिँ फेरि हाम्रो मूल समारोह समितिले गर्ने कुरा त छँदैछ नै, अनि आम नागरिकले पनि गर्ने कुराहरूलाई पनि हामी समय मिलाउँछौँ। त्यो मिलाइसकेपछि त्यसपछि फेरि पनि एक चरण फेरि फोटोको कुरा हुन्छ र भोलिको कार्यक्रम त्यहाँ लगभग सिद्धिन्छ। त्यहाँ त्यो कार्यक्रम स्थलको कार्यक्रम चाहिँ सिद्धिन्छ।
अनि फेरि आएर हामी चाहिँ यता 11 नम्बर यो बालगङ्गातिरको उहाँ दुईवटा मस्जिदमा हामी भेटघाट गर्न जान्छौँ। त्यो मस्जिदमा गएर अनि भोलिको कार्यक्रम समापन गर्छौँ। र 29 गते फेरि उहाँहरूको 4 बजे यहाँबाट सर्लाहीबाट मुभ हुनुपर्ने, उहाँ 6 बजे फ्लाइट, मलाई त्यही जानकारी आएको छ, 6 बजे फ्लाइट। हामी 4 बजेसम्म यहाँबाट मुभ हुनुभन्दा अगाडि भनौँ न 3:30 बजेसम्म हामी विभिन्न भेटघाटहरूको पनि कार्यक्रम बनाउँछौँ। कति कुराहरू आइ पनि सकेका छ, अनि आउने कुराहरूलाई फेरि एडजस्ट गर्दै त्यसरी मिलाउँदै, जस्तो ईश्वरपुरले पनि चाहिँ त्यो गुम्बामा त्यहाँनिर लामा गुरुहरू पनि बस्नुहुन्छ भन्ने कुराहरू छ, त्यहाँनिर आइदिनुपर्छ भन्ने ईश्वरपुरले छ। चितायनमा पनि, चितायनको त्यो मन्दिरमा पनि त्यहाँ चितायनका ती थारू समुदायका मान्छेहरूले पनि बसेर त्यहाँनिर पूजा गर्ने भन्ने कुराहरू छ। अनि त्यस्तै हाम्रो 29 गते, मैले 28 गतेको सकाएँ, भोलिको कुरालाई 29 गते भन्दैछु म।
भोलि नै।
अनि त्यसपछि हामी अनि त्यो चितायनको सकेपछि टाइम हाम्रो लगभग 9 बज्छ होला, 9 या 10को बिचमा हुन्छ होला। अनि खाना खान्छौँ। खाना खाइसकेपछि हामी सन्त घिसिङको गुम्बामा वृक्षारोपण कार्यक्रम 6 नम्बर त्यो गुम्बामा वृक्षारोपण कार्यक्रम राख्नु भएको छ उहाँले, त्यो हामी त्यो वृक्षारोपण गर्छौँ। त्यसपछि हामीले यो मूर्तियाको त्यो जुन एकदम ऐतिहासिक मन्दिर जुन छ, त्यो ऐतिहासिक मन्दिरको पनि एउटा निरीक्षण गर्नेछौँ। त्यहाँनिर थुप्रै साथीहरू पनि त्यहाँ जम्मा हुनेछ। त्यसरी हामी फर्केर आइसकेपछि यता लालभित्ती गुम्बामा गर्नेछौँ र केही हाम्रो
त्यो लालबत्ती जाँदा मेरो घर पार्नु क्या
दाबरीका त्यहाँ केही साथीहरूले पनि त्यहाँ पनि कमसेकम एउटा चिया चाहिँ हामीसँग पनि खाइदिनुपर्छ भनेर भनेको छ। चिया खाने कुरा त ठिकै छ, तर अलिक समूहगत हिसाबमा बस्नुपर्छ, व्यक्तिगत भन्दा पनि अलिक समूहगत हिसाबले बसिदियो भने एउटा प्रभाव पनि पर्छ भनेर त्यहाँ पनि कुरा गरेको छु। त्यसपछि अनि हाम्रो टम्बा दाइकोमा हुँदै कति समयले भ्याउँछ, त्यसपछि अनि हामी लगभग 29 गतेको कार्यक्रम सकाएर अनि उहाँलाई बरबिदाई गर्नका लागि हामी चाहिँ फेरि सिमरा जानेछौँ। यसरी हाम्रो यो 2 दिनको बसाइ समाप्त हुन्छ। र भोलि म यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, भोलि 10 बजे हामी त आउने कुरा त भयो भयो नै, तर हामीले पनि हाम्रो कति थाहा नभएका मान्छेहरूलाई पनि अहिले हुन चाहिँ यो सूचना त अलिक अर्कैसँग त जान त गएको छ, फेरि पनि कतिले थाहा नभइकन कार्यक्रम स्थलमा मात्रै गएर चाहिँ जम्मा भइदिने, तर यहाँनिर चाहिँ फेरि हाम्रो खाली भइदियो भने उसले पनि राम्रो देखिँदैन है। त्यसले गर्दाखेरि सकिनेसम्मको चाहिँ मान्छेहरूलाई यहाँनिर पनि एनआइसी ब्याङ्कको अगाडि ल्याउनलाई तपाईँ सबैजनाले पहल गरिदिनु भनेर म अनुरोध गर्दै मेरो कुरा यति राख्छु। धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो परिचय चाहिँ सुबोध मण्डल, म पेसाले शिक्षक, विद्यालय सञ्चालक र कार्यक्रम प्रस्तोता। धेरैजसो अनुहारहरू चिरपरिचित हुनुहुन्छ। सर्वप्रथम त अब हाम्रो यो मध्य प्रदेशको पनि मिथिला पावन क्षेत्र, यो पावन भूमिमा हाम्रो कुलमान सरलाई चाहिँ एकदम हार्दिक स्वागत छ भन्न चाहन्छु। हुन त मिथिला क्षेत्र अब धेरै तरिकाले बाँडिएको छ, भोजपुरी, मैथिली होइन, यता कटुवा, तर यो मैथिली मिथिला क्षेत्र चाहिँ एकदम पावन भूमि रहेको छ। यहाँलाई चाहिँ एकदम हृदयदेखि स्वागत छ यो ठाउँमा। र म पनि एउटा मैथिल सेक्टरको क्षेत्रको व्यक्ति र म चाहिँ अब हजुरहरूसँग यो कार्यक्रममा जोडिँदै गर्दाखेरि चाहिँ मलाई सरहरूले भन्नुभयो अनुसार म कार्यक्रम प्रस्तोताको रूपमा केही समय आवश्यकता अनुरूप या सम्पूर्ण कार्यक्रमभरि नै एउटा कार्यक्रम प्रस्तोताको रूपमा हजुरहरूसँग जोडिनेछु। यति नै भन्न चाहेँ मैले। अरू केही कुराहरू बिहान पनि भएको थियो, अझ थप कुराहरू हामी अहिले बसेर छलफल गर्छौँ। फेरि पनि एकदम धेरै स्वागत छ यो ठाउँमा। तपाईँहरूसँग जोडिन पाउनु भनेको र यो कार्यक्रममा सरिक पाउनु हुनु भनेको मेरो लागि पनि एकदम गर्वको कुरा रहेको छ। म आफ्नो एकदम 100%को हिसाबले चाहिँ यो कार्यक्रममा जोडिएको छु र भोलि पनि मेरो 100% नै यो कार्यक्रममा रहनेछ भनेर पनि तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।
मेरो नाम चाहिँ भिखबहादुर गिरी, हरियाणा गाला। हाल म चाहिँ शान्तिनगर ठेगापट्टा भेट्न आउँछु।
सबैमा नमस्कार, लासो। आज कुलमान सरलाईमा आउने भनेर पहिलोपटक हाम्रो आदरणीय भाइ धर्मबहादुर मिचनज्यूले फोन गर्नुभयो अनि यो ठाउँमा आउनु नि भाइ भन्यो र त्यहाँ जाँदाखेरि यो कुराहरू थाहा पाइयो, उहाँले पनि प्रस्तावहरू राख्दा र आफूलाई आकाङ्क्षा त थियो, इच्छा त थियो, तर त्यो परिस्थितिले गर्दाखेरि त्यो ठाउँसम्म पुग्न नपाएको र आज इच्छा आकाङ्क्षा पुग्छ, पुग्ने भयो भन्ने कुरा एउटा आफूले आत्मा आत्मा बोल्छ, मन्दिर बोल्दैन रहेछ। त्यो आत्माले त्यो भनेको थियो। भने जस्तै कुलमान सर आज हाम्रो सर्लाही जिल्ला हरिवन नगरपालिका विशेष नागरिक अभिनन्दनलाई स्वीकारेर जुन आउनुभएको छ, हामी पहिला त जन्म हुने बित्तिकै के चाहियो? जन्म प्रमाण, जन्म दर्ता। त्यसपछि हामी हुर्किँदै गयौँ, 16 पुगेर 17 टेक्ने बित्तिकै नागरिकता।
त्यसपछि
त्यो नागरिकताले हाम्रो हरेक नागरिकतामा हेर्नुहोस्, पहिला नागरिकता नेपाली नागरिकता, यो आमाको धरती आमाको नामले नेपाली नागरिकता त्यो प्राप्त गरेको हुन्छ।
विशेष
अनि मात्रै हाम्रो परिचय खुलेको हुन्छ, तामाङ मगर गुरुङ के भनेर। त्यहाँ नागरिकता हामीले 16 पुगेर 17 पुग्यो, त्यो नागरिकता हामी आफ्नो भूमि छोडेर अर्काको भूमि टेक्ने बित्तिकै कहाँ हो त घर, कुन देशको नागरिक, म नेपाली नागरिक भनेर हाम्रो परिचय आज विश्वमा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि लिएर अहिलेको यो पुस्तासम्म। र त्यतिखेर दक्षिणकालीभन्दा अलिक तल पर्छ राणाकाल, त्यो काल पृथ्वीनारायण शाहदेखि 2200 2400 त्योभन्दा पहिला लिच्छविकाल युग छ नि, त्यो हुँदै हुँदै राणाकालमा आउँदा पहिलो विद्युत उत्पादन त्यहाँ एउटा यस्तो माथि त्यो दक्षिणकालीमा तल पर्छ, त्यो यसरी पाखाको पानी सोरेर लिएर आएर तल त्यो समतल भूभागमा ल्याएर बजारेर अनि मात्रै उसले विद्युत बालेको रहेछ काठमाडौँ भेरीमा। र त्यो प्रधान सेनापति रुकमन्त कटुवालको लेखमा मैले पाएँ। उहाँले पहिलोपटक राजा महेन्द्रले यो रक्सौल हुँदै रक्सौलबाट हिँडेर एउटा लहरी भन्ने गाडी चल्थ्यो अरे, भीमफेदीबाट हिँडेर त्यतिखेरको त्यो अहिलेको के भन्छ जामा चोक होइन, यता त्यो के अरे सिमेन्टी कारखाना तोडिसक्यो अहिले, त्यो चौबार डाँडा पुग्दा के लेखेको छ भन्दा माथि हेर्दा झलमल्ल जुन तारा, अनि भुइँमा हेर्दा काठमाडौँ देख्छ, सर्लक्क भुइँ बोलेको कस्तो अचम्म भनेर उहाँले सोध्नुभएको थियो।
कार्यक्रम छुट्यो दादा एक
ओखलढुङ्गा जिल्लाबाट पहिलोपटक त्यहाँ, अनि उहाँले छात्रवृत्ति पाएर पढेर सेनाको एउटा सेनापतिसम्ममा पुगेर अहिले रिटायर जिन्दगी। त्यस्तै यो हाम्रो देशमा, हाम्रो नेपालमा त्यो इतिहासदेखि, त्यो दक्षिणकालीको राणाले बालेको इतिहासदेखि लिएर यहाँसम्म आइपुग्दै गर्दा नेपाल सरकारले विद्युत प्राधिकरणलाई घाटा पर्यो भनेर अर्थ मन्त्रालयको बजेट भाषणमा विद्युत प्राधिकरणलाई बजेट छुट्याएको इतिहास जिउँदो छ, त्यो आवाज सारा कुरा। र त्यही हुँदै गर्दा जब कुलमान सर विद्युत प्राधिकरणमा प्रवेश भयो, त्योभन्दा अगाडि उहाँ एउटा के चिलिमे प्रोजेक्टमा हुनुहुँदो रहेछ, मैले काहीँ कान्तिपुर लेखमा भेटाएको थिएँ। त्यसपछिको विभिन्न राजनीतिक कारणले उहाँ फेरि आफ्नो ठाउँ फर्किनु भएको छ। र त्यहाँनिर अहिलेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले अहिले भने भर्खर मुख खुल्यो, अहिले त्यो रामशरण महमा कुकुर पनि जाँदैन, त्यो उहाँको यो जुन कोभिड पछिको त्यो ब्रेनको भएर एउटा ऊबाट रेखदेख छ उहाँलाई। उहाँले त्यतिखेर भन्नुभएको छ, कुलमानलाई नछोड्नु है, कुलमान यो देशको भविष्य हो भनेर अहिले मुख खोल्नु भएको छ उहाँले प्रधानमन्त्री र त्यो सामाजिक सञ्जालबाट हामी टाढा छौँ। त्यसपछि उहाँ एमडीमा नियुक्ति भइसकेपछि पहिलोपटक ऊर्जा मन्त्रीसँग गएर क्वेसन गर्नुभएको छ, तपाईँलाई पैसा चाहिने कि काम चाहिने भनेपछि ऊर्जा मन्त्री जनार्दन शर्माले तपाईँ काम गर्नुहोस्, त्यसो भए म थेक्न सक्दिनँ त्यो पावर भनेपछि तपाईँले थेक्नेसम्म थेक्नुहोस्, नथेकेको यहाँ ल्याउनुहोस्। त्यसपछिको सुरुवात नेपालको इतिहासमा आज मेची महाकालीको पहाडको कहाँ त्यस्तो त्यस्तो अनकानको ठाउँमा बत्ती पुर्याएर आज नेपाली 3 करोड नेपाली जनताको 3 करोड मध्येमा सत्तामा जो छ उसको छैन रहेछ। जो शुद्ध नागरिक रूपमा आफू पहिचान गर्न खोज्छ उसको लागि अझै पनि म्याद थप्दै हुन्थ्यो, अब सक्ने बेला भयो, हामीले भोलिको दिन त्यही बेहोर्नु पर्ने हो कि इत्यादि इत्यादि कुराहरू आज
नागरिकमा गुन्जेको छ।
उहाँको कुरा सुनौँ न।
त्यो हुँदै गर्दा पनि हरेक कुराको चारैतिर दबाब हुँदा उहाँ सत्यले सरापेको देश त्यहाँनिर भनिन्छ परराष्ट्रमा पऱ्यो, सम्मान र परे जाओस्। उहाँले गरेको अन्तर्राष्ट्रिय रूपमा उहाँलाई एउटा नेपालको एउटा इतिहासमा एउटा चिन्ने